ल साथीहरू, देख्न सक्नुहुन्छ सिन कस्तो दामी छ है बादलको। यहाँ चाहिँ अलिक हावा आउँछ कि। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ अगाडि देख्नुहुन्छ छिमेकीहरूको घर, अनि यो देख्नुहुन्छ चाहिँ हाम्रै घर पछाडि भइहाल्यो। साथीहरू, welcome back to my channel। साथीहरू, तपाईँलाई स्वागत छ आज मेरो यो ब्लगमा है। आज बिहान बिहानकै आयो, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज चाहिँ चट्ट बाइकमाथि बसेर भ्लग बनाइरहेको छु है। म चाहिँ बिहान बिहानको काम पनि खासै छैन। आज सुँगुरलाई चारो हाल्नुपर्ने छ गएर है, सुँगुरलाई चारो हाल्नुपर्ने छ। बुढी उठेकै छैन, अल्छी छ है। अल्छी भन्दा पनि अब यस्तै छ, काम नभएपछि होइन साथीहरू, गाह्रै छ है। आज वायरिङ पनि गर्नुपर्ने छ माथि घरमा, अल्छी लागिरहेछ के भएर गर्ने, मुख पनि धोएको छैन। ल यस्तै छ साथीहरू। ओ सजना, छिटो आउनु, म हिँडेँ कि माथि। कस्तो यार तिमी त, छिटो। यस्तै छ है साथीहरू। आज सुँगुरलाई चारो पनि हाल्नुपर्छ साथीहरू, तपाईँहरूलाई देखाउनेछु म बिहान बिहानको भ्लग। आज चाहिँ बिहानै गरेको भ्लग। यस्तो दामी चराचुरुङ्गी आउँछ आउँछ है साथीहरू। अब यस्तै छ साथीहरू गाउँघरमा है। अब गाउँघरमा के हुन्छ भने अब मेन कुरो एउटा भने प्रब्लम भनेको त नेट राम्रो चल्दैन है, भ्लग पनि बनाइराख्नु पाउँदैन, सधैँ हाल्नु पनि पाउँदैन, राम्रोहरू कन्टेन्ट पनि हुँदैन कि के बनाऊ के बनाऊ हुन्छ। त्यो साथीहरू घरिघरि यसो हाल्नु मन लाग्छ, हालिरहेको छु है। त्यही हो सजना, छिटो आउनु। यस्तै छ साथीहरू, च्याट्ट लगाएर बिहान बिहानको भ्लग जर्नी सुरु भइसकेको छ मेरो चाहिँ। सुँगुरलाई चारो हाल्नु भन्छ कि साथीहरू, अरूभन्दा पनि। सुँगुर बोकाइसकेर 7 बजिसक्यो, 7 बजी उठेको हुन्छ। कहिलेकाहीँ त छिटो पनि उठिन्छ, कहिलेकाहीँ ढिलो, यस्तै छ साथीहरू। ट्याक्क लगाएर है भ्लगिङ गर्नलाई पनि पाइँदैन, त्यही भएर बिहान बिहान यस्तै छ। भाले उठेर त्यहाँ आइसकेको छ। यस्तो छ साथीहरू हाम्रो गाउँघरमा चाहिँ चट्ट बिहान बिहान भ्लगहरू है हाम्रो गाउँ देख्न सक्नुहुन्छ। चट्ट लगाएर है कस्तो छ भनेर देख्न सक्नुहुन्छ। यस्तै छ हाम्रो गाउँतिर चाहिँ, यस्तै छ गाउँघरको हालत। सुँगुरलाई चारो हाल्नु पनि साथीहरू गाह्रो छ, यति गाह्रो छ नि होइन। तल मकै पनि सुगाले खाइरहेको होला है। तपाईँलाई अस्ति भ्लग हालेको थिएँ सुगाले मकै खाएको पनि। सुगा खेताउनुपर्छ, मकै भाट्नुपर्छ, मकै पाकिसकेको छ आज चाहिँ। अब चाहिँ हाम्रो च्याट्ट लगाएर देख्नु सुँगुर कराउँदैछ। यहाँ चाहिँ हाम्रो यहाँ सुँगुर छ, तिनवटा सुँगुर छ है हाम्रो यहाँ। नगर नगर, अब चारो हाल्ने हो। च्याट्ट लगाएर हाम्रो चाहिँ यहाँ दुईवटा सानो सानो अनि एउटा अलिक ठुलो छ। अब है 15-20 हजारमा किन्यो तिनवटा सुँगुर। यहाँदेखि चट्ट लगाएर है सुँगुरलाई चारो पानी हाल्नुपर्छ साथीहरू। काम गर्नुपर्ने होइन। अब गाउँघरमा बसेपछि, काठमाडौँमा बसे अब एकहोरो काम हुन्छ है काठमाडौँमा चाहिँ भने। यहाँ चाहिँ सुँगुरलाई चारो खोज्नु पऱ्यो, सुँगुरलाई चारो पकाउनु पऱ्यो है, सुँगुरलाई चारो हाल्नु पऱ्यो, यताउति घाँस सास यस्तो उयो झारहरू काटेर हालिदिनुपर्छ। मल बनाउनु चाहिँ यत्रो मल भइसक्यो है 2 महिनामा, 2 महिनामा यत्रो मल भइसक्यो सुँगुरको पनि। अब खेतमा हाल्नुपर्छ साथीहरू च्याट्ट लगाएर है। यस्तै छ साथीहरू, भ्लगिङ भनेको यस्तै छ। मेरो चाहिँ खासै राम्रो कन्टेन्ट पनि हुँदैन है। यहाँ सुँगुरको यहाँ चारो हाल्नुपर्ने हुन्छ हामीले चाहिँ यहाँनिर, त्यही भएर चाहिँ च्याट्ट लगाएर यो कन्ती निकाल्नुपर्छ, यो चारो हाल्ने भाँडा निकाल्नुपर्छ च्याट्ट लगाएर साथीहरू। यस्तै छ, सबैजनाले मन पराइदिनु होला, भ्लग हेरिदिनु होला है। सुँगुरले चारै खाएर हिँड्छ जतिको तति, तँलाई पख्न, तँलाई मिठो मिठो चाहिन्छ सुँगुरलाई चारो। या यो ठुलोले सुँगुरले चारै खाँदैन भने खालि त्यसलाई मिठो मिठो चाहिन्छ, मकै दिनुपर्ने रे त्यसलाई होइन। यो केटो ठिक छ नि बरु, यो केटो कम ठिक छ यो साथीहरू, चारो मजाले खान्छ यो दुइटा सानो सानोले चाहिँ खत्रै हुन्छ है। अनि काठमाडौँबाट आएर चाहिँ पछाडि तरकारीहरू रोपियो है, मकैहरू हालियो, यो सब भइरहेछ। यता केराहरू भइरहेछ। गाउँघरमा बस्नुको फाइदै त हो नि होइन साथी, तरकारी किन्नु पर्दैन है। अब एउटा कुरा भन्नु मन लाग्यो, एउटा चिप्ले भेन्डी किनेर खानुपर्छ काठमाडौँतिर होइन। यहाँ फ्री छ है, फाला फल्छ हाम्रो तल घरमा पनि फाला फल्छ। गाउँघरमा तरकारी खानुको दुःख छैन अहिले है। जस हरेक कुराहरू माग्दा पाइन्छ नि त गाउँघरमा। यहाँ त तपाईँको यस्तो फलेको रहेछ, ल अलिकति दिनु न मलाई दिन्छ है। केही खानेकुराहरू फलफुलले भए गाउँघरमा आँपहरू पाकेको बेला आँपहरू खान पाइयो होइन। यहाँ हाम्रो देख्नुहुन्छ पछाडि च्याट्टा लाएर केरा पनि हुँदैछ। अनि त्यसै गरी हाम्रो माथि देख्नुहुन्छ गाउँघरमा बस्नु फाइदै त होइन, अमिलो रेडी हुँदैछ च्याट्टा लगाएर। अब सुँगुरलाई चारो पनि हाल्नुपर्ने साथीहरू। यस्तै छ हाम्रो गाउँघरको हलीचली। के हात धेरै दुखिरहेछ? हात धेरै दुखेको छ? निद्रा पुग्यो? ल उठेर आइसकेको छ है मेरो बुढो साथीहरू। यस्तै छ, आरामै फेरि पखाल्नु पर्ने हुन्छ। साथीहरू यसरी लगेर च्याट्ट हाल्नुपर्ने हुन्छ। यसरी गाह्रो छ साथीहरू, गाह्रो गाह्रो त पर्छ सबैलाई यो जिन्दगीमा। साथीहरू चारो बनाएर हाल्नुपर्ने हुन्छ। मैले सुँगुरलाई टक्क लगाएर चारो बनाएर दिँदैछु मैले साथीहरू। सजना ल साथीहरू, आज चाहिँ हामीले सुँगुरलाई चारो पनि दिइसक्नु लागेको छौँ। च्याटो लगाएर सानोलाई चाहिँ म अलिकति थपिदिने हो। खा खा खाइसक्यो यसलाई थपिदिनु पर्ने हुन्छ क्या च्याटो लगाएर। ल सुँगुरलाई चारो हाल्ने काम पनि अब सकियो च्याटो लगाएर है। ल साथीहरू देख्नु सक्नुहुन्छ सिन कस्तो दामी छ है, बादलको घाम पनि चट्ट लागिरहेछ है। यस्तै छ है गाउँघरको सिनहरू चाहिँ साथीहरू। सिन भने नि भ्लग भने पनि दामी छ है। यहाँ घाम चाहिँ अलिक आज चर्केको छ साथीहरू, ट्याक्क लगाएर है देख्न सक्नुहुन्छ। अब क्याम्पिङ जानु पऱ्यो भने क्याम्पिङ जानु पनि टाइम मिलिरहेको छैन। यो रुखमा चाहिँ यो छ नि दुइटा रुखमा साथीहरू, राति टन्नै सुकाएर यो बस्छ क्या, यो के अरे रुपी च्याट्ट लगाएर देख्नुहुन्छ है। हाम्रो गाउँको भ्यू कस्तो छ भनेर होइन, त्यस्तै छ ट्याक्क लगाएर। यो चाहिँ हाम्रो घर हो, यो तल चाहिँ ट्याक्क लगाएर देख्नुहुन्छ। तपाईँहरू यो पानी ट्याङ्कीमाथि चढेर तपाईँहरू देखिन्छ त कस्तो छ भनेर। खासै राम्रो त धेरै अग्लो छैन, अलिक खाल्डो आउँछ नि त हाम्रो घर, त्यही भएर साथीहरू खासै राम्रो देखिँदैन। च्याट्ट लगाएर देखिन्छ। यो चाहिँ हाम्रो भात हुने ठाउँ भने देख्नुहुन्छ। यो किचन हो हाम्रो, ट्याक्क लगाएर तपाईँहरूलाई म यहाँ माथि चढेर देखाइदिन्छु कस्तो छ ठाउँ भनेर। गाह्रो छ नि त, माथि अग्लो छ नि त, यो दुई तलाभन्दा अग्लो छ यो ट्याङ्की, हाम्रो ट्याङ्की। यहाँ चाहिँ अलिक हावा आउँछ कि ल देख्नुहुन्छ साथीहरू। यहाँबाट चाहिँ कस्तो देखिन्छ आकाशका भ्यूहरू होइन। यो चाहिँ हाम्रो गाउँ हो क्या, यता उतासम्म देखिन्छ ट्याक्क लगाएर होइन। उता सुगारे घर भनेदेखि जङ्गल जङ्गल छ कि हाम्रो यो गाउँ साथीहरू, त्यही भएर चाहिँ केही देख्दैन। सबैकोमा भिडियो कैद गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ माथि चढेर आउँदैछ कोही, कान्छालेमा खुकुरी उद्याउँदैछ। यो चाहिँ हाम्रो किचन ग्वाली हो, च्याट्ट लगाएर भने यो चाहिँ हाम्रो घर हो साथीहरू, देख्नुहुन्छ। यो चाहिँ यहाँबाट हाम्रो पहाड मावलो घर पनि देखिन्छ। परको चुचुरा डाँडा छ नि साथीहरू, हो यो चाहिँ हाम्रो मावलो घर हो है। देख्न सक्नुहुन्छ चट्ट लगाएर। यो चाहिँ हाम्रो गाउँ हो, यो हाम्रो गाउँ देख्नुहुन्छ चट्ट लगाएर है। अलिक टल्किरहेको क्या, अलिक कस्तो हेर, यो चाहिँ हाम्रो चौरन्डी गढी माथि देख्न सक्नुहुन्छ। यो डाँडा, जुन यो डाँडा छ नि, यो डाँडा माथि चौरन्डी गढी दरबार क्षेत्र हो। त्यहाँको पनि मैले भिडियो हाल्दैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। सट्ट लगाएर है, आकाश हेर्नु, आकाश पनि हरियो चट्ट देखेको छ है साथीहरू, यस्तै छ। ल साथीहरू, म चाहिँ एकदम माथि है ट्याङ्कीको यो माथि चढेर चाहिँ भ्लग बनाउँदैछु आज। अलिक माथि चढेर देख्ने मलाई कस्तो हुँदो रहेछ भनेर। यो झन् पनि दाजु पनि देख्नु भएको छ तल, यो हाम्रो किचन ग्वाली हो। त्यता हो भने यता अगाडि देखिन्छ छिमेकीहरूको घर, अनि यो देख्नुहुन्छ यो चाहिँ हाम्रै घर पछाडि भइहाल्यो। चट्ट लगाएर है, यो चाहिँ म दुई तलाभन्दा माथि बसेर भिडियो कैद गरिरहेको छु यहाँ चाहिँ। आज चाहिँ कस्तो आउँदो रहेछ भनेर तपाईँलाई देखाउँदैछु। चट्ट लगाएर यो घामले चाहिँ केही देख्नु पाएको छैन, आँखामै परेछ यो बिहान बिहानको घाम। सर्लक्कै लाएर साथीहरू, र मलाई पनि देख्नुहुन्छ, म पनि सर्लक्कै देखिरहेको छु है। यहाँ माथि चढेर भिडियो बनाइरहेको छु म चाहिँ। तल मान्छेले के गर्छ भनेर देखेको चाहिँ बिहान बिहानको है, यो चाहिँ 7 बजिसकेको छ। ट्याक्क लगाएर भिडियो यहाँ माथिबाट बनाउँदा नि कस्तो दामी देख्छ है। यता तपाईँहरूलाई हाम्रो गाउँमा देख्नुहुन्छ, यस्तो घाम आँखामा परेछ कि भिडियो कस्तो बनेछ भने देखिनै पाएको छैन। हेर्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ हो। गाउँ हाम्रो धेरै बाक्लो छैन भनौँ भने बाक्लै छ है, तर हाम्रो चाहिँ सडक त बाटैभरि मात्रै छ क्या, फिजिएको गाउँ छैन साथीहरू। त्यो पनि ठिकै छ है। डाँडामा छ भने पल्लोपट्टि खोला भयो, उता पनि खोला, बिचमा चाहिँ हाम्रो गाउँ छ। लास्टै गाह्रो भइरहेको छ भिडियो बनाउनु, मलाई चाहिँ गलिरहेको छ कि। हेर्नुहुन्छ, यो भिडियो चाहिँ कहाँबाट बनाउँदैछु, यो चाहिँ बरपानीबाट बनाउँदैछु मैले साथीहरू, बरपानीबाट बनाइरहेको छु। कतिजना मेरो चाहिँ भिडियो हेर्नुहोस् है, यता नजिकको साथीहरूले कमेन्ट गरिदिनु होला, भ्लगमा पनि टिकटकमा पनि। च्याट्ट लगाएर घाम छ साथीहरू आजभोलि धेरै नै, पानी परेको छैन, हिजो पनि अलिअलि बेलुका पानी पऱ्यो होला है। साथीहरू यस्तै छ है भ्लग चाहिँ, गाउँघरमा बसेपछि यस्तै हुन्छ। यता हाम्रो ट्याङ्की, पानी ट्याङ्कीमाथि बसेर मैले चाहिँ भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ भाइरल पानी ट्याङ्की बनाउनु पर्ने छ क्या, म चाहिँ सबैजना आएर भिडियो बनाओस् न भनेर। साथीहरू गर्मी छ गर्मी, यहाँ माथि झन् चढेको गर्मी भइरहेको छ साथीहरू है। यस्तै छ। अब यस्तै हो गाउँघरमा बसेपछि केही गरेन भने मान्छेले कुरा काट्ने बाटो हुन्छ है, कसले के गर्यो कसले के गरेन भन्ने कुरा हुन्छ होइन। गाउँको मान्छेहरूको घरको भातै सकिँदैन होला खाँदा होइन, घरको चुलै बल्दैन क्या मान्छे कुरा नकाटिकन है। त्यस्तै छ साथीहरू। हुन्छ जसको पनि गाउँमा त्यस्तै हो होइन, एकअर्काको कुरा काट्ने यहाँ त्यहाँ त भइ नै हाल्छ। त्यस्तै छ साथीहरू, केही गर्नु हुँदैन होइन। ओहो यस्तो भयो उस्तो भयो भन्ने हुन्छ है। राम्रो कुराको चाहिँ कहिले पनि कम्युनिकेट हुँदैन होइन, कम्युनिकेसन प्रचार हुँदैन क्या। नराम्रो कुराहरू यति गऱ्यो कि आम्मो यति छिटो भाइरल हुन्छ होइन साथीहरू। गाउँघरमा अनुहारै मुखै नदेखाउने लायकको बनाइदिन्छ। तर त्यही पनि ठिकै छ है, कसले के गर्यो त्यो हाम्रो चासो हुँदैन, मतलबै हुँदैन कि, आफ्नो बाटोमा हिँड्ने हो। त्यही हो साथीहरू, चट्ट लगाएर त्यही हो आजको भ्लगिङ चाहिँ यही हो। मेरो चाहिँ अब खासै केही छैन, यस्तै छ है, देखाउने उ गर्ने त्यही हो साथीहरू। गर्मी भइरहेछ है आज चाहिँ। म त यहाँ पानी ट्याङ्कीमाथि च्याट्ट लगाएर अग्लो, यो दुई तलाभन्दा माथि अग्लो छ क्या यो, त्यही भएर चाहिँ झर्नलाई नि गाह्रो हुन्छ। यो भर्याङबाट सर्लक सर्लक झर्नुपर्ने हुन्छ। हिजो बिरालोलाई यहाँ माथि चढाइदिएको र सातो गएछ, त्यो सातो गएछ। यहाँ माथि चढ्यो भनेदेखि अझै डाँडामा यो ट्याङ्की भएको भए झन् खतरा भ्यू आउँथ्यो होला गाउँको, अलिक होचो भएर नि। ल म चाहिँ किचनभित्र छिरिसकेँ साथीहरू। यहाँ बुढी के लगाएको रहेछ भुइँमा टेबलमाथि। यहाँ कान्छाले खाजा बनाउँदैछ, चाउचाउ बनाउनु लागेको होला। म चाहिँ भिडियो बनाएर हिँडेँ साथीहरू, अरू केही छैन।
त्यहाँ मसला बिल्डिङ
गाउँघरमा भ्लग बनाउनु सक्दैन। के अरे के गरिदिनु अरे?
यो मेरो फोन।
मसला पिनिदिनु अरे, के हो मसला पिन्ने काम मेरो हो? कहाँ छ मसला? यो मसला, अब मसला पनि पिनेर सघाउनु पऱ्यो नि त घरमा पनि साथीहरू काम होइन, च्याट्ट लगाएर सघाउनु पऱ्यो नि सबैलाई, सबैलाई होइन, यो काम भनेको सबैको हो नि त। त्यही भएर म चाहिँ
है आलु झिक्छु।
ल साथीहरू चट्ट लगाएर म चाहिँ मसला पिन्न लागिरहेको छु। हामी सबैलाई सघाउनु पऱ्यो नि त होइन, एउटाको मात्रै काम होइन। यो त ओसिएको छ कि क्या हो मसला त? आउँदैन त्यत्तिकै हावामा भिडियो बनाएर मरिरहेछ भन्छ। भ्युज आउनु पऱ्यो साथीहरू यहाँ 24 घन्टामा 11 भ्युज आउँछ, त्यही पनि मलाई खुसी नै लाग्छ। 11 जनाले नि हेरिदिनुहुन्छ, दुःख त लागेको छैन।
हे छे।
स्किप गर्दा आएको
छे। यत्रो।
सार्दै सार्दै।
सारा सारा हेरेर आएको भन्छ साथीहरू, तर होइन होला,
सर्च गरेर हेरेको हुन्छ त।
सर्च गरेर हेर्नु होला। अनिल थिङ कमेडी बोय सर्च गर्ने बित्तिकै आउँछ साथीहरू, तपाईँहरूले हेरिदिनु होला। यहाँ मलाई घरकोले सबैले हेरिसक्यो, हावा नचापेको भिडियो बनाउँदा न भिडियोमा भ्युज आएको छ न लाइक आएको छ, यस्ता मलाई भ्यू बनाएको भन्छ। सङ्घर्षको कुरा हो नि साथीहरू, सबै एकचोटि फल त प्राप्त हुँदैन। त्यही हो, सङ्घर्षको फल म खोजिरहेको छु साथीहरू, कुनै दिन पाक्ला नि होइन, यत्रो बोट पाकेको फल ल्याएर राख्दा ओहो हो रहेछ भन्ने त होला नि त एक दिन, अहिले नै नहोला।
म चाहिँ त्यही भएर म फल रोप्दैछु भर्खरै।
म बिरुवा रोप्दैछु, जे होस् मान्छेहरूले देखेको छैन अहिले मैले रोपेको। उम्रिएपछि पनि खासै देख्दैन, ए उम्रिएछ भन्छ होइन, एउटा उदाहरण। रोपेपछि त फल्ने हो, रोपेपछि त उम्रिँदै फल्दै उम्रिँदै अब टुसा लाग्छ, त्यसपछि मुना पलाउँछ, मुना पलाएपछि फुल फुल्छ, फुल फुलेपछि फल लाग्ने हो होइन साथीहरू। फल लागेपछि अनि पाक्नु पऱ्यो, त्यसलाई टिप्नु पऱ्यो, टिपेर ल्याएर त्यसलाई काटेर खानु पऱ्यो नि त होइन। हरेक चिज मेहनत छ नि त। त्यही भएर युट्युबमा पनि म नि यसो मेहनत गर्दैछु साथीहरू, हाल्दैछु, मैले रोप्दैछु भनौँ न। कुनै दिन फ्याट त चिन्दैला नि त कसैले होइन, यसले नि भ्लग बनाउँछ भनेर, कतिपय साथीहरूले त थाहा छ यसले बनाउँछ भनेर। अलिअलि 100%मा
10-12 जनालाई थाहा भइसक्यो।
1%, 1-2% मान्छेले थाहा होला, सबैलाई त थाहा छैन होइन। कुनै दिन आउला नि रोप्नुपर्छ केही न चिज होइन साथीहरू, केही न चिजको जर्नी गर्नुपर्छ, सुरुवात गर्नुपर्छ, त्यही हो। एकैचोटि ठुलो फल त आउँदैन नै। त्यही भएर साथीहरू म चाहिँ बनाउँछु। यहाँ घरकै यहाँ मेरो भाइले मलाई खिली उडाउँछ, भ्युज पनि के आएको त्यस्तो, त्यो पनि स्कुल गर्दा गर्दा गरेर यसो मान्छेहरूको उमा प्रोफाइलमा आएर यसो हेरे होला भन्छ, त्यो नगरिदिनु होला साथीहरू, सर्च गरेर नि हेरिदिनु होला, अनिल थिङ कमेडी बोय हाल्नु होला, त्यसरी आउँछ।